तर हाम्रो पाहाडमा त घाँसको घाँस नै।
यहाँ एउटा फोटो हालिदिनु त यहाँबाट। छोराले चाहिँ के किनेको यो ब्याग, अनि मैले चाहिँ साडी।
लामो यस्तो सप्रेको साग। अब हामी त अब हेर्ने हो, यहीँ नै रमाइलो भइरहेछ।
अनि सकुवा
सखुवा र त यहाँ त सखुवा पो रहेछ त, कहाँबाट ल्याउनुहुन्छ? यो पनि चाहिँ हराइसक्यो सागबारीमै, यति लामो साग।
उठा त युबिन।
उठ त।
एग्रा हौ के को घाँस
घाँस खाइसकेको। हेलो नमस्ते and good morning, welcome back to my YouTube channel again. हजुरहरूलाई स्वागत छ पिरती's भ्लगमा। आज चाहिँ म धरान 5 आँपटारमा छु, यहाँबाट भ्लग स्टार्ट गर्दैछु। म चाहिँ यहाँ हाम्रो निनीको घरबाट यहाँ आएको छु।
फुपू भन्नु नि।
फुपू बुझ्नुहुन्छ होला, म जहिले निनी बोबो भनिरहेको हुन्छु, तर नबुझ्नेलाई पनि हाम्रो फुपू हुनुहुन्छ यहाँ। स्वागत छ मेरो भिडियोमा तपाईँलाई।
नमस्ते मम्मीको
नमस्ते नमस्ते। अनि हामी तपाईँहरूको सहरमा आइपुग्यौँ, कस्तो लागिरहेछ?
नमस्ते।
नमस्ते सर।
हामी नाति बोजूलाई पनि स्वागत छ। नमस्कार सबैलाई।
नमस्कार सबैलाई। अब हामी चाहिँ तल स्याम्पू लिन जान आँटेको, अब बस्दै गर्नु तपाईँ। अनि हामी चाहिँ टाउको नुहाउनु भनेको बिहानै हिजो बसेको ठाउँमा चाहिँ, ए अस्ति बसेको ठाउँमा चाहिँ अलिक टोइलेटहरू बाथरुमहरू फोहोर थियो, त्यही भएर हामी नुहाएन छेरे नै नुहाइ छिरे
मम्मी रोएपछि म त यता उता जाउँ नि।
रानी माथि रानी महलमा पनि जानु।
हो।
रानी महल ऊ रातो छालो
उयो रातो उयो भएको
पर पुलबाट राम्रो देख्छ।
त्योभित्र चाहिँ के छ? त्योभित्र के छ?
ओपनिङ भएकै छैन के कुरुम्बाङ लिम्बूहरूको भुवान, ऐतिहासिक भुवान ठुलो।
ए ल ल जाउँ अब, काका हुन्छ जाने, लु जाउँ।
ए बाबु
अब हामी चाहिँ यिनीहरू, अब हामी यता चाहिँ सागबारी मकैबारी सबै बोडीहरू राम्रो राम्रो रहेछ।
सानसानो हातलाई
यताको ठाउँहरू चाहिँ एकदम दामी लाग्यो, घरहरू यस्तो यस्तो रहेको छ अनि घाम दामी देखिरहेको छ।
नाति
कस्तो लागिरहेछ हौ?
एकदम रमाइलो राम्रो लागिरहेछ,
अनि
माइन्ड फ्रेस भइरहेछ।
नातिले के ल्याइदिने है?
नातिले के ल्याइदिनु हुने ममालाई?
मलाई के ल्याइदिने नातिले?
चक्लेट।
मेरो दाँतले टोक्छ।
चक्लेट ल्याइदिने अरे ममालाई। हाम्रो निनी चाहिँ उता हुनुहुन्छ। हामी चाहिँ आमामा सागबारीहरू के राम्रो हेर्नु न।
नभएको पनि हाम्रो निनीहरूले चाहिँ 50-60 मुठा चाहिँ साग बेच्नुहुन्छ।
अनि टमाटर नभएको पनि 60-70 केजी।
टमाटर त झन् नभएको पनि।
नमस्ते गर्नु। अब हामी जाँदैछौँ।
साग चाहिँ कति राम्रो
साग खेती चाहिँ टन्नै हुने रहेछ यता। यो चाहिँ के अरे सुपारी होइन सा? सुपारी। आमामामा साग त अनि what is this?
सुपारी सुपारी सुपारी।
कति राम्रो राम्रो घरहरू चिटिक चिटिक रहेछ। अनि हामी चाहिँ अब पसल हिँडेको दामी। यो चाहिँ पहाडहरू माथि, अन्त कस्तो चिटिक चिटिकको घर के नि।
के राम्रो हो नि त। घर पनि सबै क्या चिटिक चिटिक।
ल उताबाट ल गर्दा आफू पनि घर केराहरू पनि रहेछ टन्नै। कुकुरले त के गर्ला नराम्रो राम्रो राम्रो। यो पुलहरू होइन श्रम गरेर बनाएको के भने जस्तो लाग्दा। बोडी त उयो बोडी कि दाल हो, यो त थाङ्गै नचाहिने रहेछ
बुढी नै होला।
नि। बेफिसाको हुने छ भने त कुकुरहरू न डर लाग्छ झन्।
हेर्दैछ है मम्मी।
लु
युबिनले खेदाइदिइहाल्छु भन्दै थियो त, आयो युबिनकैतिर।
अहिले आएको
अहिले झम्टिन्छ नि। अच्छा अच्छा,
साग मात्रै हुने रहेछ नि यहाँ पनि, तर गर्नु भाकेर पिपलो
होइन जे पनि हुन्छ नि यता। जुलासँगै भाकेर बर पिपलु
भाकेर पिपलो। माटो नि राम्रो रहेछ, कालो कालो खालको। त्यो चाहिँ के अरे बर पिपल छ उतापट्टि।
तोरीको होइन फापर साग भापेर भाकेर बर पिपलु
बर पिपल मन्दिर पूजा पनि गर्नु रहेछ, फापर पनि हुँदो रहेछ।
जम जम भने डाँडा अल्गो छ, नजाम भने मायाकै छलको छ।
आमा उसलाई आउने मात्र गीत गायो कि मलाई आउने गाएन। अनि म चुप भइगएँ।
मलाई पनि त नआएर त्यहाँ अड्किगयो, डाँडामा अड्किगयो।
फापर पनि हेर्नुहोस्, फापर पनि छ यहाँ। फापर ऊ तल झन् फेरि फुलिसक्यो त।
मसँग भन्ने गीत
लु लु भन्नु त तिमीले गीत।
नेपाल
नेपाल
परिवार
सधैँभरको फुलहरू पनि हेर्नु।
सम्झना छ।
के हो?
सम्झना
नेपाल नेपाल
परिवार।
परिवार हेर न बोडीहरू दाल
आम्मामा सागहरू हेर्नु नि हौ, भन यतिमै त्यस्तो मुठा आउँछ।
आम्मामामा। अनि निनीको त ऊ खतरा हुन्छ। अहिले एकछिनमा हामी फेरि हेर्न जानेछौँ। यति राम्रो देखेको थियो भिडियोमा त लसुनहरू माटो त राम्रो हुने रहेछ। टमाटरहरू त
ल हाम्रो दिदीले चाहिँ हार किनिसक्नु भएको छ, रानी हार। छोराले चाहिँ के किनेको यो ब्याग, अनि मैले चाहिँ साडी।
रातो साडीमा सजिएको नारी, गहनाले भरिएको किराँती।
मेरो नाम हो किराँती। किराँती, म पिर्तीलाई माया गर्छु, माया गर्छु, माया गर्छु।
साडीलाई माया गर्छु म त। हामी चाहिँ नि पसल गएर अब स्याम्पूले टाउको यस्तो नुने नुने ए नुइनी ए विन्डिङ भयो।
नआउने हौ नआउने।
ए नआउने। अनि अब टक्क किन ओए
बिचरा नाना हो, आमा बितेछ बिचरा।
अब बोम्दा बिजोग हुँदैन कसम कि म त
किन बिजोग हुनु?
अब अर्काको ठाउँमा के हो कसो।
अर्काको ठाउँ होइन, होइन त्यो चाहिँ अर्काको ठाउँ हो कि, तर इटलीमै छ नि त उसको दाजु दिदीहरू सबैजना।
अर्काको ठाउँ होइन।
ए हो,
बसाइ ए घर नै त्यहाँ छ क्या। छनु चाहिँ त्यस्तो साह्रो बिजोगै हुँदैन, तर अब उसलाई चाहिँ
ए त्यसो भए त राम्रो। हामी त लास्टै बिजोग भएको मरेको पालोमा थिएँ, अनि त्यही भएर म त बिजोग
अलिक बिजोगै जस्तो हुन्छ नि।
अनि सकुवा
सखुवा र त यहाँ त सखुवा पो रहेछ त, कहाँबाट ल्याउनुहुन्छ?
माथितिरै छ भाइ, तर भाइ
अनि काट्नु दिन्छ त?
दिन्छ घाँस त बोट चाहिँ दिँदैन।
ए राम्रो। लु यो चाहिँ हाम्रो निनीको वस्तुहरू।
महिनामा 100 रुपियाँ तिर्छौँ नि जङ्गलको।
ए तिर्नुपर्छ अनि दिन्छ हजुर।
अँ
जानु जानु ल
100 तिर्छु, नतिर्ने चाहिँ पक्राउ भयो भने 1000 रुपियाँ फाइन।
फाइन। ए त्यसो भए त तिर्नु फाइदा रहेछ त नि।
अँ महिनामा 100 रुपियाँ तिरिरहेको छु।
ल बाख्राको मल यहाँ चाहिँ टन्नै गहिरो छ अरे यिनीहरूले भन्नुभएको। अनि हाम्रो कुखुराको चल्लाहरू भाले पोथी हेर न मिलेर बस्दो रहेछ त। कत्रो ठुलो। हँ तिमी चाहिँ कसले त्यस्तो ताची गरेको चाहिँ देखाउँछ त अनि? अहिले मल चाहिँ यहाँ टन्नै बनाउनु भएको रहेछ।
अब बारी जाऊ है नानी। आशा त्यो पल्लो ढोका उता ढोका र फुलको मिलाइराख, रोडपट्टिको ढोका चाहिँ।
अनि यहाँ हेर्नु न, यो ड्रागन फ्रुट नि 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 ड्रागन फ्रुट यो होइन नि यो ड्रागन फ्रुट होइन, फलेको छ छैन?
अँ फले नि फल्छ नि,
ओइ ल
आफूले खाइहाल्नु त जति। तिमीहरूले पनि बिरुवा लान्छ भने लैजा।
हो लानु ल त्यसो भए त
माथि भाइ बुवा मेरो आन्टीहरूलाई त्यसै जागिहाल्छ।
जागिन्छ। मल कति लाउनुपर्छ? यता रहेछ यसको फेद चाहिँ।
मल ठिकैको
हाम्रो निनी चाहिँ घाँस बोकेर हिँड्नु आँट्नु भएको छ, घाँस खाइसकेको।
भेग्रा हौ, के को घाँस भेग्रा बोकेको ले जाऊ।
जाउँ जाउँ लु आशा। अब हामी चाहिँ निनीको सागबारीहरू टमाटर बारीहरू भ्रमण गर्न जाँदैछौँ। भाले बाँच्दैछ यहाँ, आउनु है आउनु। सागहरूको अब अन्तिम अन्तिम होला। आमामा टमाटर, यो खालको टमाटर, ए यो खालको के अरे थाङ्गा टमाटरको। आमा मकै पनि हुँदै रहेछ। ड्रागन फ्रुट त सबैको घरमा रहेछ प्रायः त। साग चाहिँ साह्रै हुने रहेछ हौ यता। आमामामा ममाको पुच्छरे हिँड्दै। ओइ कस्तो राम्रो फुल, गमलाहरू कति राम्रो राम्रो, सुपारी फलेछ।
भगवान्, खेतीपाती त कति राम्रो राम्रो सानो खालको केरा रहेछ यहाँ चाहिँ।
ऊ निनीको माटो र यस्तो बिजोग छ।
हजुर कुन चाहिँ यो तपाईँको? अब आज गोड्नुहुन्थ्यो नि त, खोइ फेरि डुल्नु जाने भइहाल्यो।
खान्छ।
कसको वस्तु ममा? ए नि
यो अघि आउने बेटाको
ए आम्मामा सागहरू टमाटरहरू।
हो। मैले भन्नु चाहिँ नातिलाई भनेको तिम्रो पुछार
त्यो त जहिले हिजो पनि आउने बित्तिकै आज पनि के भएको?
कस्तो
यस्तो चकचक छैन।
युबिनलाई मैले ममाको पुछार पग्रिँदा तिम्रो पुछार नपछार भने होइन, तिम्रो पुछार पछार।
के भएको?
ममाको
लड्दा चाहिँ फेरि मलाई किन
चाक लाग्छ।
मेरो टमाटर बारी
हाँस उठेको नि, तर कस्तो लडेर फेरि उठिहाल्यो।
अनि यस्तो गरेर लड्यो। अनि टमाटर बारी तपाईँको?
टमाटर बारी
ल हाम्रो निनीको टमाटर बारी आमा पाकेछ त।
चिट्टो उठिहाल्यो त फेरि म त।
अस्ति मैले भिडियो पठाएको साग त्यतिखेर त ठुल्ठुलो थियो त।
आमा
वाउ, ल खै म चाहिँ फोटो खिचिहालेँ।
त्यतिखेर ठुल्ठुलो, अहिले त
अहिले एक टिपाई मैले 50,000 थापेँ भनेको।
50,000 थाप्नुभयो।
एक टिपाइमा हप्तामा दुईपल्ट टिपाई हुन्छ। एक टिपाई गर्दाखेरि चाहिँ 9,000 क्या।
यो यति यतिमा निनी, यतिमा उ त्यो उँधोको चाहिँ कसको?
उयोतिर
कतिमा यो दुईटा कुरा मात्रै कि?
यो र यो यति।
राम राम हेर्नु है सागबारीहरू,
खोइ नाना, म एउटा फोटो खिचिदिउँ त नानी।
मेहनत गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ। आम्मा कर्खने हो मान्छे त। आम्मा
नानी
सागबारी यत्रो साग त कसले खान्छ हो हेर्नु त।
आज पनि टिप्नु पर्ने है केटाकेटी।
लु टिपौँ न त, अहिले टिपिहालौँ न, अब भ्याउँछ हामीले।
अहिले त अनि कुन त भ्याउँदैन होला।
ऊ यो हो मेरो एक कोठा बारी चाहिँ, त्यो मकै बारी।
उयो मकैहरू लगाएको।
यो तल्लो गरेको ए एक कट्ठा चाहिँ त्यति हुन्छ।
हामी चाहिँ यहाँ हाम्रो निनीको सागबारीमा छौँ। अचम्मै पनि लागिरहेछ। अब पहिलोचोटि देख्दैछु यति लामो लामो यस्तो सप्रेको साग। अब हामी त अब हेर्ने हो, यहीँ नै रमाइलो भइरहेछ। अनि मान्छेभन्दा लामो लामो हो यत्रो साग। त्यही भएर हामी चाहिँ रमाइलो लागिरहेछ। अब हामी चाहिँ यहाँ सागबारी डुल्न आएको। कत्रो लामो लामो सागबारी त यो लाउ भाँच्यो नि हौ।
उठा खान्छ है।
यो पनि चाहिँ हराइसक्यो सागबारीमै, यति लामो साग यो पनि उठा त
उठा त युबिन।
सागबारीमा सक्छ।
अनि
सागबारीमा हराइसक्यो।
पकायो भने पाक्छ।
पकायो भने पाक्छ।
यत्रो ठुल्ठुलो साग
तिम्रो र मेरो मायामा
तिम्रो र मेरो बाबामा बाबाले
लड्छ।
बाउ आमाको के लाग्छ?
बाबामाको के
ल ल हौ,
हो हो
भाँच्यो साग।
पिट्टाइ खान्छ अब चाहिँ।
हुन्छ बाँचिरहेको
त्यो टिपौँ नि, भाँच्यो नि।
ए साँच्चै नि साग पकाउने भनेको ऊ तल त्यो त छिपेको हो, उ यहाँ तलको लैजाऊ।
अँ तपाईँ यही टिपौँ अब। अझै कलिलो। ल हेर्नुहोस् न, मैले त टिपिसकेको छु। एउटा ठुलो टिप्नु पऱ्यो,
ठुलो लगेर कराईमा दोब्राएर लगाऊ, तिमी आफै खाइदेऊ। नभए
ठुलो एउटा ठुलो टिप्नु पऱ्यो।
पर छेउमा चाहिँ थियो,
हुन्छ हौ, सबै ठुलो ठुलो छ।
ठुलो यी ठुलो छ कि एउटा ठुलो चाहिँ। आम्मामा,
पल्लो छेउमा चाहिँ।
अर्काको कमाइलाई बिगार्नु त कम त मजा हुँदैन। हेर्नुहोस् फोटो पनि खिच्ने मेरो
पहिला दसैँमा आउँदा म छोरिराखेको छोडेर आएको साग
यो
अँ भयो।
कति टिपेको।
हेर्नुहोस्, एउटै नै अब यत्रो यत्रो छ,
यो त बुढो भएको पो।
बुढो भएको अरे यो पनि, त्यो पनि। ल यो पनि हामी चाहिँ अब सागबारी डुल्यौँ, एकदम रमाइलो लाग्यो र अचम्मै पनि लाग्यो।
म चाहिँ किराहरू टिप्दै हिँड्ने मान्छे।
यति लामो साग, यत्रो ठुल्ठुलो साग बारीमा डुल्न पाइयो।
मम्मी मम्मी म चाहिँ किराहरू टिप्दै हिँड्ने मान्छे ल।
हजुर कति साग लाग्यो?
मम्मी
टमाटर फेरि यत्रो ठुल्ठुलो हेर, हेर टमाटर कत्रो लामो।
होइन मैले चाहिँ साँच्ची नै भनेको कि मैले चाहिँ यसरी देखेको थिइनँ कि यसरी साग चाहिँ
मम्मी म चाहिँ किराहरू टिप्दै हिँड्ने ल।
म चाहिँ देखेको थिइनँ क्या।
यस्तो किराहरू टिप्दै हिँड्ने ल।
साँच्ची भनेको कि मैले चाहिँ साग देखेको थिइनँ कि यसरी यति धेरै यति ठुलो ठुलो यसरी बारीमा आएको थिइनँ भनौँ न।
किराहरू टिप्दै हिँड्ने ल। मम्मी सागबारीमा परेको यस्तो
अब देख्नु त लामो लामो त
रमाइलो
अनि यो लेडी बक्स है,
देखेको, तर यसरी बारीमै आएर चाहिँ मैले
लेडी बक्स
लेडी बक्स।
फर्स्ट टाइम बारीमा यति
तल फेरि त्यस्तै हो।
लामो लामो साग।
यो साग चाहिँ वर्षमा कतिको बेच्नुहुन्छ नि?
वर्षमा त होइन, त्यही प्लटमा मात्रै 50,000को बेच्छ।
50,000को। 50,000 बनाउने साग ठुलो बनाउने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ।
जय नेपाल, जय नेपाल।
देखिराख्नु साग हेर्नुहोस् यहाँ यत्रो ठुल्ठुलो। आमामामा
खै नाति आऊ,
साग मकै राम्रो राम्रो।
नाति आऊ यता,
आउनुहोस् आउनुहोस् न।
किरा।
होइन हौ, के को किरा टिप्छ, जय नेपाल गर्नुपर्छ।
छिटो आऊ जय नेपाल गर्नु यता। मकै पनि अब यो त हरियो बेच्ने होला नि पछि
नाति बोजू होइन, म पकाउने अनि बाख्रालाई, बाख्रा
आफै।
लाउ बिस्तारै यो बिन।
कुखुरालाई जय नेपाल गर्छ।
भाँच है, ऊ भाँची पनि हाल्यो
खोइ जय नेपाल, जय नेपाल, ल जय नेपाल,
यो जय नेपाल,
पेट डल्लै देखाएर जय नेपाल।
जय नेपालहरू त जय नेपाल,
जय नेपाल। बोजू नातिको जय नेपाल।
जय नेपाल,
राम राम।
जाउँ हाम्रो जय नेपाल अब गोर्खालीहरूले।
जय गोर्खालीहरू हो। ल जाउँ,
फाइनली साथीहरू हामी चाहिँ अब सागबारी डुलिसक्यौँ।
बोल्नै आता है, बोल्नै आता
अब हामी चाहिँ घरतिर जान लागेको होइन। टमाटर पनि यत्रो ठुल्ठुलो फेरि लड्छ है यो बिन।
नहीं बोल्न। ए होगा त होगा, मकैको घोगा भन्न।
आम्मामामा
नै होगा त मकैको घोगा।
लसुन तपाईँको नि उ त्यताको चाहिँ टमाटर पनि आम्मामा फेरि लड्यो एउटा।
ल जा के चाहिँ नाति चाहिँ
के माते के आयो?
हो यो
आम्मामा लसुन ए होइन ल ममा पनि
ए जथा यसरी यसरी कता कता भिडियोमा आउँछ
म काट्छु नि। होइन यो चाहिँ बोडै हो नि पै बोडै अनि यो त ठाङ्ग्रै नचाहिने रहेछ त नि,
चाहिँ मुखमा उयो रासमा बोरी भन्छ क्या, यो दाल खाने, दाल खाने।
मिठो हुन्छ है। ल यस्तो राम्रो,
यो चाहिँ दामी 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 दामी। यो चाहिँ यो उहाँबाट हेर्नु नि, यहाँ तलबाट यो चाहिँ तर हामी पाहाडमा त घाँसको घाँस
साह्रो राम्रो नि यो त। कति बेला फुल्छ हौ? आम्मा
यहाँ एउटा फोटो हालिदिनु त यहाँबाट।
फोटो हालिदिनु अरे, कहाँ हालिदिनु? के राम्रो।
अस्ति दिलु माइजू यता आएको चाहिँ कुरा गरेन रहेछ बुहारीले फोन।